हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई युट्युब च्यानलमा है। अनि हजुरहरू जति पनि जोडिनु भएको छ है मेरो च्यानलमा, अनि हजुरहरू सबैलाई स्वागत छ है। अनि हजुरहरूले थम्बनेल हेरेर थाहा भइसक्नुभयो होला है। र हजुरहरूले यो भिडियोलाई लास्टसम्म इन्जोय गर्नुहोला है।
अब म चाहिँ चिकन बनाउनु लागेको है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आज मकै लिइरहेको रहेछ है। यो मकै हो हाम्रो। अनि यहाँ यो लसुन हो, यो अदरक हो, यता चाहिँ प्याज, टमाटर, खोर्सानी रेडी भइरहेछ है। यहाँ चाहिँ आँप लिइरहेको रहेछ है बाहिरबाट, बाहिर मन्डी गएको थियो है। यहाँ रहेछ, यहाँ प्याज आइरहेको छ है। यहाँ चाहिँ करेला, यहाँ चाहिँ लिची पनि आइरहेको छ है हाम्रो। यहाँ देख्न सक्नुहुन्छ है, मकै पोलेको यो हो। ल त म अब हजुरहरूलाई देखाउने छु है यो। दो दिल मिल रहे हैं। चुपके चुपके। आमा। दो दिल। भाइ, प्याज चाहिँ रेडी भइसक्यो है। लसुनलाई चाहिँ यसरी है मजाले किचाउने हो। यसलाई चाहिँ मजाले किचाइराख्नुपर्छ है अहिले। अर्को चाहिँ यो अदरकलाई पनि मजाले किचाउनु पर्यो। यो पनि रेडी भयो मेरो। अब चाहिँ अन गर्ने हो ग्यास। यसलाई चाहिँ फेरि माथिबाट तेल हालिदिने। यसको बादमा चाहिँ यसलाई एकछिन यसलाई गरम हुन दिनुपर्छ है। यहाँ मेरो है तेल पनि रेडी भइसकेछ है। यसलाई चाहिँ प्याजलाई चाहिँ हालिदिने हो। नमक चाहिँ 3 स्पुन हालिरहेको छु है अहिले। त्यसपछि यो हल्का अजिनोमोटो कम्ती है, हल्का। त्यस पछाडि चाहिँ हामी हाल्छौँ हल्दी। त्यहाँबाट माथिबाट चाहिँ हाल्छु यो रेड चिल्ली है। यसलाई चाहिँ अब एकछिनमा मजाले पाक्न दिन्छ। अब चाहिँ म यहाँ माथिबाट टमाटर माथिबाट एड गरिदिन्छु है यसरी। अब यहाँ म मेरो रेडी पनि भइसक्यो है। अब चिकन हाल्नु आँटेको छु। यहाँ देख्न सक्नुहुन्छ, यसरी हालेँ। अच्छा, अच्छा, अच्छा। यहाँनिर चाहिँ छ है मैले जिरा, त्यहाँबाट
अदरक, त्यहाँबाट लसुन हल्का पिसेर चाहिँ उयो गरेको। यसलाई चाहिँ माथिबाट टक्कै लगाइदिन्छु हो यसरी। यहाँ चाहिँ गरम पानी उम्लिँदैछ। यसरी गरेर चाहिँ माथिबाट स्वाट्ट हालेँ है। त्यहाँबाट चाहिँ यता आएपछि माथिबाट यसलाई छोपिदिने हो। अब चाहिँ मेरो उयो पनि भयो। अब चाहिँ म के गर्छु भनेदेखि नि, अब चाहिँ राइस बसाउनु छ है, राइस बसाउनु छ यहाँ। राइस बसाउनु छ। राइस चाहिँ अब यहाँ राखेको छु है, यहाँ राख्नु छ। एक, दुई, तिन, तिन हो। ल, अब चाहिँ गएर यसलाई मजाले धुने हो है। यहाँ राइस पनि लगभग भइसक्यो है, देख्न सक्नुहुन्छ। राइस पनि भयो है। ग्यास चाहिँ अब अन गर्ने हो। यसलाई चाहिँ माथिबाट लगाइदिने हो। ल त अब हाम्रो पनि फाइनल्ली है रेडी भइसक्यो है। म्याक्सिमम् कति भयो होला, आधा घन्टा त भयो है यो पकाएको है। वाउ, क्या दामी भएछ नि हौ, दामी भएछ आजको ग्रेभी चाहिँ, चिकन ग्रेभी मजाको भएछ नि हौ। अनि यता चाहिँ राइस पनि रेडी भइसक्यो हाम्रो है, यहाँ सबै रेडी भइसक्यो। फाइनली चाहिँ हाम्रो खानाहरू पनि पाकिसक्यो है, चिकन ग्रेभी पनि भइसक्यो है। र हजुरलाई है यो भिडियो कस्तो लाग्छ है, र हजुरहरूले लाइक गर्न सक्नुहुन्छ है, कमेन्ट गर्न सक्नुहुन्छ है, अनि सब्सक्राइब अनि सेयर गर्नु सक्नुहुन्छ है। र आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु है।